तर मलाई चाहिँ खानेपानीका साथीभाइहरूले, मन्त्रालय विभागका साथीभाइहरूले भन्दाखेरि होइन अहिले 20-20-80कै कुरा छ भन्ने कुरा भन्नुभएको छ। नयाँ नयाँ पार्टी खोल्नु चाहिँ स्वागतयोग्य कुरा हो। युवाहरूले हिम्मत गरेर आउनु, त्यसलाई एकदमै डेमोक्रेसीको चाहिँ नि एउटा उपज, उहाँहरूले छिटै पार्टी दर्ता गर्नुहोस्, राम्रो एचिभमेन्ट लिनुहोस्। लिम्पियाधुरा, लिपुलेख यो क्षेत्र नेपालको हो र त्यो नेपालको हो भन्ने ठोस प्रमाणहरूको साथमा नेपाल सरकारले कूटनीतिक वार्ता अविलम्ब थाल्न पर्यो। अब म अलग भएर पनि एमालेसँग सहकार्य गरिराखेकै छु, देखिराख्नु भएको छ होइन।
त्योभन्दा एमालेमा फर्किदिए हुन्थ्यो भन्ने
फरक कति हो भन्दाखेरि म शासन गर्नको लागि राजनीतिमा आएको होइन, म चाहिँ सेवा गर्नको लागि आएको। यो सबै चिजको लागि चाहिँ गएको थिएँ र एकदम सकारात्मक नतिजाहरू चाहिँ आएको छ। केही परिणामहरू चाहिँ यहाँहरूले छिटै नै देख्न पाउनुहुन्छ। मन्त्रालय, खानेपानी मन्त्रालय चाहिँ प्राप्त भयो भने अलिकन सजिलो होइन, त्यसैले सबै थोक दिने त होइन। मन्त्रालयले साधन स्रोत त अब कति सीमित छ भन्ने कुरा त्यो सबैले बुझेकै कुरा हो। तर अलिक प्रोसेसमा, प्रक्रियालाई अलिकति चाहिँ फास्ट बनाउन, अलिक अगाडि लानको लागि सहज हुन्छ भन्ने कुरा मैले दिमागमा राखेर नै चाहिँ तपाईँलाई खानेपानी मन्त्रालय रोजेको।
तर अब पानी चाहिँ नआउने भएन धरानमा सर यो पाला। तर
होइन, पानी नआउने भन्ने निराशावादी निष्कर्षमा नपुगौँ न, हामी बरु एकदम आशावादी र पोजिटिभ के बनाउँ भने होइन, अब नगरपालिकाले अब यो फाइनल एप्रुभलको बेलामा चाहिँ एग्री गर्छ, धरानमा पानी आउँछ भन्ने पोजिटिभ चाहिँ थिङ्किङमा छ।
अब भदौसम्म मात्रै रहेछ डेडलाइन पनि।
म चाहिँ एकदम आशावादी र सकारात्मक सोच राख्ने मान्छे हुँ। हाम्रो प्रचलन नेपाली राजनीतिमा के छ भने अर्कालाई गाली गरेर आफू चोखिने है, अर्कालाई होच्याएर आफू चाहिँ अग्लो छु भन्ने चाहिँ प्रमाणित गर्न खोज्ने एकदमै त्यो खालको चाहिँ प्रवृत्तिहरू छ। म चाहिँ त्यो प्रवृत्तिबाट टाढै बस्न चाहन्छु।
माननीयज्यू, आज तपाईँ
त्यसकारण मेयर साहबले सकारात्मक ढङ्गले निर्क्योल गर्नुहुन्छ होइन, यसमा चाहिँ प्रदेशको पनि साथ सहयोग रहन्छ, यसमा सङ्घको पनि चाहिँ सकारात्मक धारणा रहेकै छ। अझै सकारात्मक बनाउने चाहिँ कोसिसमा म लागिरहेकै छु। जस्तो तपाईँले 85-15को कुरा गर्नुभयो होइन, यो चाहिँ नै अर्थमन्त्रीजीसँग भेटेर मैले कुरा गर्दाखेरि 85-15मा गर्न सकिन्छ कि धरानको हकमा, किनकि पुरानो ऋण पनि तिर्नु परिरहेको अवस्था छ। मेयर साहबले जहिले पनि त्यो कुराहरू राख्नु नै भएको छ सार्वजनिक रूपमा, पुरानै ऋण चाहिँ नि को भारी चाहिँ ठुलो छ होइन, नगरपालिकाले कति लोन चाहिँ बोक्ने होला भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। यो कुरा सबै राख्दाखेरि धरानको हकमा चाहिँ नै 85 गर्ने हो कि 85-15, 15 चाहिँ तल लागत साझेदारीमा, 85 चाहिँ माथि गर्ने हो कि भन्ने उहाँको चाहिँ त्यो अलिकति ध्यानाकर्षण भएको छ। तर मलाई चाहिँ खानेपानीका साथीभाइहरूले, मन्त्रालय विभागका साथीभाइहरूले भन्दाखेरि होइन अहिले 20-20-80कै कुरा छ भन्ने कुरा भन्नुभएको छ। त्यसमा पनि अब मेयर साहबले पहल गर्नुभयो भने म साथ लागेर जहाँसुकै गएर चाहिँ के छ भन्दाखेरि ल कस्ट सेयरिङलाई अलिकति सहुलियत गरिदिनु पर्यो, किन धरानलाई चाहिँ लोड धेरै छ भनेर भन्नलाई म तयारै छु। म एक्लै पनि हिँडिराखेकै छु, तर म साइन गर्ने मान्छे होइन, फाइनल्ली चाहिँ एग्रिमेन्ट साइन गर्ने मान्छे चाहिँ नि मेयर साहब हो, धरान नगरपालिका हो।
श्रमदान।
तपाईँको सबै मान्छे अब चाहिँ सिंहदरबार र काठमाडौँ खाली गरेर आएर यहाँ चाहिँ नि तपाईँको श्रमदानमा जुट्ने हो भने पनि त फेरि सिंहदरबारको काम कसले गर्छ भन्ने कुरा हुन्छ नि। त्यही कारण हरेक व्यक्तिको आफआफ्नो चाहिँ नि जिम्मेदारी छ, कार्यक्षेत्र छ होइन। अब श्रमदानको सन्दर्भमा त्यसको फिलोसफी होइन, त्यसको दर्शन, त्यसको चाहिँ नि मार्गदर्शन अनि त्यसको चाहिँ नि मोबिलाइजेसन सारा कुरा अब हाम्रो मेयर साहबले गरिराख्नु भएको छ। अब त्यहाँ चाहिँ म गएर त डिस्टर्बै मात्रै होला, त्यस कारणले गर्दाखेरि उहाँलाई आफ्नो काम गर्न दिनुपर्छ, म आफ्नो काम गरिरहेको छु। र सबै कामहरूको जोडफल चाहिँ नि एउटा राम्रो एचिभमेन्टमा चाहिँ नि पुग्ने कुरा हो।
यो संस्कृति स्तम्भ, हर्कवाद स्तम्भ र उहाँको शालिगहरू बनिरहेको छ र पार्टी खोल्ने दौरानमा पनि देखिनुहुन्छ कि उहाँ चाहिँ 2-3 महिनामा पार्टी दर्ता हुने कुरो पनि छ। यसलाई चाहिँ तपाईँले पनि नयाँ पार्टी खोलेर सञ्चालन गरिराखेको हुनाले यसलाई चाहिँ कसरी लिनु भएको छ अहिले?
होइन, नयाँ नयाँ पार्टी खोल्नु चाहिँ स्वागतयोग्य कुरा हो। युवाहरूले हिम्मत गरेर आउनु त्यसलाई एकदमै डेमोक्रेसीको चाहिँ नि एउटा उपज है, त्यो एउटा सुन्दरता मान्नुपर्छ। उहाँहरूले छिटै पार्टी दर्ता गर्नुहोस्, राम्रो एचिभमेन्ट लिनुहोस्, होइन, हामी एउटा पुरानो पुस्ताको ठाउँ लिनुहोस्। मेरो त एकदम शुभकामना हुन्छ। म त हरेक चिजलाई सकारात्मक ढङ्गले हेर्ने मान्छे हुँ र उहाँहरूले पार्टी दर्ता गरेर सञ्चालन गरेको हेर्न पनि इच्छुक छु। तर के छ भने एउटा उखान छ नेपालीमा, ब्याएको गाईले थाहा पाउँछ, नब्याएको गाईले के थाहा पाउँछ भने जस्तो पार्टी दर्ता गरेर चलाउनु त्यति सजिलो चाहिँ छैन, तर आँट गरेपछि असम्भव पनि केही पनि छैन।
भनेपछि सरले यो जो हर्कवाद चाहिँ अहिले मार्क्सवाद, जबजवाद भन्दा तपाईँहरूको वादभन्दा माथि छ भन्ने पनि भाष्य क्रिएट हुँदैछ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, अब वाद पनि त अब चाहिँ दार्शनिकहरूले अनेकौँ वाद निर्माण गरेका छन् नि, होइन। मार्क्सवाद नै मानव ज्ञानको चाहिँ एकमात्र सत्य र अन्तिम चाहिँ अवस्था हो भन्न मिल्दैन नि, होइन। धेरै वादहरू जन्मिरहेकै छन्, जन्मिन्छन्, त्यो स्वाभाविक हो, होइन। दार्शनिक हिसाबले चाहिँ नि अब नयाँ नयाँ वादहरू आयो भने हेरौँला नि, त्यसलाई चाहिँ नि छलफल गरौँला, बहस गरौँला, विवाद गरौँला, प्रयोग गरेर चाहिँ त्यसलाई प्रयोग मार्फत खारौँला, होइन। मार्क्सवादले भन्छ नि, दर्शनको मुख्य काम चाहिँ दुनियाँलाई फेर्नु हो, दुनियाँको व्याख्या त सबै दार्शनिकले गरेकै छन् भन्छ। मार्क्सवादको एउटा चाहिँ तपाईँको विशेषता त्यो हो। मार्क्सवादले चाहिँ के गर्छ भने दुनियाँको व्याख्या मात्रै गर्दैन, त्यसलाई फेर्ने चाहिँ दृष्टिकोण पनि दिन्छ। त्यसो भएको हुनाले
तपाईँ त राष्ट्रिय मुक्ति पार्टीसँग अहिले एकता गर्ने चरणमा पनि हुनुहुन्छ क्या र, होइन सर?
हजुर,
राष्ट्रिय मुक्ति पार्टीसँग एकता गर्ने चरणमा पनि हुनुहुन्छ क्या र?
होइन, एकता गर्ने चरणमा कार्यगत एकता,
त्यस्तै भोलि हर्क साम्पाङज्यूले कार्यगत एकता गरे जस्तै भोलि हर्क साम्पाङज्यूले पनि पार्टी खोल्नुभयो भने तपाईँको एक कार्यगत एकतासम्म हुन्छ कि हुँदैन?
हजुर, कार्यगत एकता त जोसँग नै हुन सक्छ नि। अहिले चाहिँ काङ्ग्रेस र एमालेसँग छु म कार्यगत एकता। सरकारमा चाहिँ उहाँहरूसँग एकै ठाउँ रहनु भनेको काङ्ग्रेस र एमालेसँगको सहकार्य हो, त्यो कार्यगत एकता हो, होइन। सरकार बनाउने सन्दर्भमा हामी कार्यगत एकतामा छौँ, होइन। त्यस्तै गरेर अब राष्ट्रिय मुक्ति पार्टीले होइन संविधानका कतिपय विषयवस्तुहरूलाई चाहिँ संशोधनको लागि तयारी गर्ने सिलसिलामा हामीले चाहिँ नै अब मिलेर जानु पर्यो, त्यसमा मिलेर काम गर्नु पर्यो भन्नुभयो, त्यसमा हामी कार्यगत एकतामा छौँ। त्यसो भएर कार्यगत एकतामा छौँ। अब यही भदौ महिनाभित्र अर्को कुनै पार्टीसँग पनि हाम्रो सायद कार्यगत एकताको घोषणा हुन्छ होला। त्यसकारण कार्यगत एकता जोसुकैसँग हुन सक्छ। युनिटी इन एक्सन, कुन कामको लागि मिलेर काम गर्ने हो त्यो काममा सहमति भयो भने कार्यगत एकता भइहाल्छ।
अब मैले नहेरेको हो कि के हो होइन सरले यसलाई सच्याउन पनि सक्नुहुन्छ।
हजुर हजुर
जस्तो यो लिम्पियाधुरा र लिपुलेखको कुरा छ नि, दुई देशले चाहिँ पास गरेर चाहिँ व्यापार सम्झौता गरिसक्यो, तपाईँहरूको पार्टीको आधिकारिक धारणा नआएको हो कि हामी नसुनेको हो सर?
हजुर हजुर, यहाँहरूले नसुन्नु भएको होला, सामाजिक उसमा चाहिँ सञ्चार माध्यममा हामीले व्यापक रूपमा पठाएका छौँ। हामीले चाहिँ नि त्यसमा यो लिम्पियाधुरा लिपुलेख यो क्षेत्र नेपालको हो र त्यो नेपालको हो भन्ने ठोस प्रमाणहरूको साथमा नेपाल सरकारले कूटनीतिक वार्ता अविलम्ब थाल्न पर्यो, भारतसँग पनि कूटनीतिक वार्ता गर्न पर्यो। अब यो चीनले पनि नेपाल सरकारले डिप्लोमेटिक नोटका माध्यमबाट विरोध जनाउँदा जनाउँदै होइन त्यो हाम्रो विरोधलाई व्यवस्था गरेर जुन ढङ्गले आवागमन र चाहिँ व्यापारको बाटो खुला गर्ने भन्ने नयाँ चाहिँ अब कार्यान्वयनको समझदारी बनेको छ, त्यसमा चाहिँ नै भारतसँग पनि चीनसँग पनि हाम्रो चाहिँ विरोधको चाहिँ कुरा छ। हामी कूटनैतिक ढङ्गले कुराकानीमा जानुपर्छ भन्नेमा छौँ। हामी अहिले नै चाहिँ एकदम ढङ्गले चाहिँ नै अलि उग्र र होइन अवस्तुवादी वा अव्यवहारिक कुराहरूको माध्यमबाट जान हुँदैन। हामीले तथ्य प्रमाणहरूको साथमा, ठोस प्रमाणहरूको साथमा कूटनीतिक माध्यमबाट नै हामीले चाहिँ त्यसको चाहिँ फिर्ता गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
त्यो फिर्ता हुन्छ जस्तो लाग्छ हजुरलाई?
फिर्ता हुनैपर्छ नि, हुनैपर्छ। त्यो चाहिँ आज भोलि भन्ने नहोला, तर कूटनैतिक वार्ता गर्दै जाने सिलसिलामा कुनै न कुनै बिन्दुमा त्यस्तो चाहिँ हुन्छ, हुनैपर्छ।
प्रधानमन्त्रीज्यूले चाहिँ भारत भ्रमणमै यो कुरा राख्ने, तर कूटनीतिक नोट, डिप्लोमेटिक नोट नलेख्ने भन्नुभयो कि यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यो त मैले सुनेको छैन।
कूटनीतिक नोट त लेखेको छैन नि सर अहिलेसम्म। सरकारले नलेख्नु भनेको, डिप्लोमेटिक नोट लेख्न नसक्नु भनेको यसलाई कसरी
होइन, उसले चाहिँ तपाईँलाई परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्तिमा चाहिँ आइसकेको छ सरकारको भाषा।
विज्ञप्तिमा आयो, नोटसम्म पठाउनु त पर्छ होला नि।
होइन, कूटनीतिक नोट पनि त्यही चिजमा बारम्बार किन लेख्ने भन्ने पनि हुनसक्छ। पहिले नै हाम्रो कूटनीतिक नोट गइसकेको छ। त्यो भनेको हाम्रो विरोध, सरकारको तर्फबाट नेपाल सरकारको विरोध छैन, जनाउ दिने कुरा हो, त्यो विरोधमा गइसकेको छ। त्यसलाई व्यवस्था गरियो, व्यवस्था गरिएको कुरा ठिक छैन भन्ने कुरा चाहिँ नि उसबाट विज्ञप्ति मार्फत आएको छ। अहिले अब भ्रमणमा जाने र भेटघाट र वार्तामा चाहिँ कुरा उठाउने बेलामा अरू धेरै चाहिँ चर्का कुरा गर्नुको केही अर्थ छैन। यहाँ हामीले जति चर्का कुरा गरे पनि, जति चाहिँ नेपालको झन्डा ओढेर दौडिए पनि त्यसले चाहिँ केही हुनेवाला छैन।
मेयरज्यूले 17 किलोमिटर अस्ति यात्रा गर्नुभयो पैदल यात्रा, त्यसको कुनै अर्थ छैन।
हजुर, अनि त्यसले त जनतालाई जगाउनेसम्म हो। त्यसको चाहिँ अब फिर्ता गर्ने सिलसिलामा सरकारले गर्ने प्रयत्नमा होइन, ल हामी छौँ है तिम्रो साथमा भन्ने कुरा हो। प्रधानमन्त्रीजीले अहिले चाहिँ पुनर्गठनको तयारी गर्दैछु, अब कङ्ग्रेससँग पनि वार्ता गर्नुपर्छ, मेरो चाहिँ आफ्नो पनि पार्टीमा साथीहरूसँग चाहिँ अलिक सहमति पनि बनाउनु पर्छ, अनि त्यो सँगसँगै गरौँला भनेर भन्नुभएको छ। हामीले चाहिँ आलो पालोको कुरामा ध्यान दिएका छौँ होइन। अहिले भएका मन्त्रीजीहरूले चाहिँ नि काम गरिराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ भन्ने पनि छ प्रधानमन्त्रीज्यूको चाहिँ नि मूल्याङ्कन। मूल्याङ्कनमा चाहिँ एक नम्बरमै हाम्रा मन्त्रीहरू चाहिँ रहनु भएको छ भनेर उहाँले भन्नुभएको छ। अब त्यसमा हामीलाई सन्तोष पनि छ र उहाँले कहिले अब पुनर्गठनको काम गर्नुहुन्छ त्यसपछि हामीले चाहिँ सोच्छौँ। 40 वर्ष मैले कम्युनिस्ट राजनीति र नेकपा एमाले निर्माणमा खर्च गरेको हुँ, मैले चुनावको बेलामा पनि भने होइन। र नेकपा एमालेसँग कुनै किसिमको चाहिँ वैरभाव राखेर, विरोध भाव राखेर त्यसलाई चाहिँ नि अब चाहिँ के भन्दाखेरि सिद्ध्याउनु पर्छ भनेर होइन, त्यसको चाहिँ विरुद्धमा लाग्ने भन्दा पनि म मेरो मान्यतामा अगाडि बढ्नको लागि वैचारिक हिसाबले, मुद्दागत हिसाबले म अलगिएको मान्छे हुँ। त्यसो भएको हुनाले अब म अलग भएर पनि एमालेसँग सहकार्य गरिराखेकै छु, देखिराख्नु भएको छ होइन।
त्योभन्दा एमालेमा फर्किदिए हुन्थ्यो भन्ने
फरक कति हो भन्दाखेरि म चाहिँ के भन्दाखेरि बाहिर रहेर पनि कङ्ग्रेससँग पनि सहकार्य गरिराखेको छु हो। 74 सालमा कङ्ग्रेसको समर्थनमा चुनाव लडेको यहाँहरूलाई सम्झनै छ। 79 सालमा एमालेको समर्थनमा चुनाव लडेको पनि यहाँहरूलाई सम्झनै छ। त्यसो भएको हुनाले म चाहिँ के छ भन्दाखेरि सबैसँग सहकार्य गर्ने, सद्भावपूर्ण सम्बन्धमा जाने, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, उचित र जायजलाई उचित र जायजै भनेर जाने होइन, बेठिकलाई बेठिकै भन्ने, अनुचितलाई अनुचितै भन्ने, त्यो खालको चाहिने स्वभाव भएको मान्छे भएको हुनाले अहिले फेरि अब एमाले छोड्यो, फेरि त एमालेमा फर्कियो गर्ने कुरा चाहिँ नि यो अलिकति बचकानापन जस्तो हुन्छ होइन। एमालेलाई मेरो आवश्यकता भएपछि सहकार्यको लागि म प्रस्तुतै छु होइन।
एमालेमा हुँदा चाहिँ हजुर चाहिँ नि सर,
कङ्ग्रेसलाई चाहिँ नि होइन, यो चाहिँ पार्टी, यो चाहिँ मान्छेलाई चाहिँ के भन्दाखेरि सहकार्य गर्नुपर्छ होइन, उसको आवश्यकता छ भन्दा त्यसको लागि पनि म प्रस्तुतै छु होइन। त्यस कारणले यसमा चाहिँ कुन पार्टीमा आउने कि नआउने भन्ने कुराको धेरै चाहिँ तात्विक ऊ हुँदैन, महत्त्व हुँदैन
एमालेमा छँदा खाँदा चाहिँ तपाईँ के हुन्थ्यो भने कि प्रधानमन्त्री, कि पार्टीको अध्यक्ष, कि राष्ट्रपति बन्नुहुन्थ्यो? तपाईँले मधेस केन्द्रित राजनीति र पहिचान र जातीय राजनीति गर्दा सकिनुभयो भन्नेलाई चाहिँ के भन्नु?
होइन। यो चाहिँ यस्तो हो, म अशोक राई भन्ने मान्छे चाहिँ मै जस्तो छु क्या है। मैले बारम्बार भनेको छु, म शासन गर्नको लागि राजनीतिमा आएको होइन, म चाहिँ सेवा गर्नको लागि आएको र सेवा गर्नको लागि जहाँसुकै बसेर पनि सेवा गर्न सकिन्छ है। त्यस कारणले यो चाहिँ अब कहाँ कसले के भन्यो भन्ने कुराको पछि म लाग्दिनँ। म चाहिँ मेरो विश्वास के हो, मेरो आस्था निष्ठा के हो, मेरो मान्यता मूल्य के हो, त्यो आधारमा अगाडि बढ्ने भएको हुनाले कसले कहाँ के टिप्पणी गर्यो भने त खोज्दा पनि खोज्दिनँ, सोद्धा पनि सोध्दिनँ, होइन, म आफ्नो ढङ्गले अगाडि बढ्छु।
अन्तमा धेरै मान्छे
अहिले चाहिँ नि खानेपानीको सप्तकोशीबाट पानी चाहिँ नि धरान ल्याउने ढङ्गले अगाडि बढिराखेको छ, प्रक्रियामा छ। अब त्यो ल्याउने कि नल्याउने भन्ने कुरा अब नगरपालिकाले चाहिँ पनि विचार गर्नुपर्ने अवस्था छ।
तपाईँ भेटेर एकचोटि सरसल्लाह।
धरान क्षेत्रका विकास निर्माणका कुराहरू, खोला खोल्सेले चाहिँ नि कटान गरिराखेका छ, पुलहरू चाहिँ भत्किराखेका छन्, पुलहरू बनाउनु पर्ने छ, खानेपानीको समस्याहरू छ, होइन, यो सबै चिजको लागि चाहिँ गएको थिएँ र एकदम सकारात्मक नतिजाहरू चाहिँ आएको छ।
अँ, उम्।
केही परिणामहरू चाहिँ यहाँहरूले छिटै नै देख्न पाउनुहुन्छ।
त्यो जस्तो यो 6 अर्ब मध्येको त्यो जुन 20% हो अथवा 15% कति हो, त्यो बारेमा चाहिँ प्रदेशको पनि सहभागिताको सन्दर्भमा पनि छलफल हो?
हजुर, होइन, प्रदेशले पनि सहभागिता जनाउँछ।
अँ, हजुर।
मैले अहिले बस यति मात्रै भने।
Thank you sir.